नेपालमा सरकार कहाँ छ?
यो सरकारले चाहिँ हाम्रो संस्कृति बचाइदिएन त्यसो भए?
नगरे हो कि गर्नु नदिए हो त्यो म जान्दिनँ, तर उहाँकै पालामा चाहिँ एउटा गृहमन्त्री भइसकेपछि बुद्धिस्टमाथि जुत्ता बजाएर देख्नुभयो नि त तपाईँहरूले माथि उहाँ भद्रकालीमा। गरिबलाई ऐन, धनीलाई चयन छ। कहाँ छ सरकार नेपालमा? छ भन्नुभएको छ, म त देख्दिनँ नि। जनताको सरकार हो, त्यो ठाउँमा पुर्याएको जनताले हो। पहिला पनि हामी जस्तै तपाईँहरू जस्तै हामी जस्तो यो ठाउँमा चप्पल लाएर हिँडेका हुन् उनीहरू पनि। के को चाहिँ उनीहरू सरकार भएर गएको हो र, यहाँकै बासिन्दा हो र, यहाँकै खानदान हो र?
नमस्कार,
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सीता सुनुवार, माता सीता सुनुवार, म राई सुनुवार हो,
कहाँबाट यहाँ माइती घरमा आइपुग्नुभयो तपाईँ?
म बालाजुदेखि।
बालाजुदेखि।
हजुर,
यहाँ माइती घरमा चाहिँ किन आउनु भएको?
हाम्रो संस्कृति बचाउन आएको नि।
संस्कृति बचाउन भएको।
हजुर,
यो सरकारले चाहिँ हाम्रो संस्कृति बचाइदिएन त्यसो भए?
नेपालमा सरकार कहाँ छ?
सरकार छैन?
कहाँ छ? भएदेखि आज यस्तो हुन्थ्यो, भएदेखि एउटा मन्दिरमा जाने गुरुहरूलाई दिनरात बुट बजार थियो। नेपालमा सरकार भइदिएदेखि गरिबलाई ऐन, धनीलाई चयन छ। कहाँ छ सरकार नेपालमा? छ भन्नुभएको छ, म त देख्दिनँ नेपालको सरकार।
सरकारै छैन?
भएदेखि यस्तो हुन्थ्यो त।
तपाईँहरूलाई अन्याय चाहिँ के के पर्यो भनिदिनुहोस् न।
अन्याय सबैमा परेको छ। बेरोजगारी छ देशमा, रोजगार छैन, दिनधारै युवाहरू विदेशिनु परेको छ। पहिला गृहमन्त्रीले म सबै नेपाल फर्काउँछु, रोजगारी दिन्छु भन्नुहुन्थ्यो। अहिले उहाँकै पालामा कति विदेशी नेपाली युवाहरू विदेशिया छन्। त केमा छ त नेपालमा? अनि
अब तपाईँहरू त भविष्यवाणी पनि हेर्ने सबै कुराहरू पनि उ गर्नुहुन्छ। अहिलेका गृहमन्त्रीज्यूले पहिला जे जे बोल्नु भएको थियो त्यो कुरा पुरा गर्नु भएको छ कि छैन जस्तो लाग्छ, अथवा यो सरकार कहिलेसम्म टिक्छ जस्तो लाग्छ?
भए भए हामी किन चाहिँ उहाँलाई चाहिँ र उ गर्नु पर्थ्यो त? भए भए पुग्या भएदेखि उहाँ पनि उइड्याङको मुला त रहेछन् नि। जहाँसम्म लाग्छ मैले उहाँले पनि अब नगरे हो कि गर्नु नदिए हो त्यो म जान्दिनँ, तर उहाँकै पालामा चाहिँ एउटा गृहमन्त्री भइसकेपछि उहाँकै पालामा चाहिँ एउटा धर्मगुरु चाहिँ भनौँ न माथि चाहिँ एउटा माथि चाहिँ बुद्धिस्टमाथि जुत्ता बजाएर देख्नुभयो नि त तपाईँहरूले माथि उहाँ भद्रकालीमा।
यो भनिराख्नु भएको छ। फेरि हाम्रै नेपाली जनताले चाहिँ तपाईँले पनि आज धार्मिक रूपमा पहिरनमै यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले पनि फेरि तपाईँलाई गाली गर्नु होला। यो नेपाली जनताले चाहिँ हाम्रो कमेन्टमा चाहिँ उहाँहरूले पनि फेरि के गाली गर्नु होला भने आफै धर्म संस्कृति भनेर आएको छ, यही गृहमन्त्रीको चाहिँ विरोध गरेको छ भनेर फेरि गाली गर्नु होला।
कसले गृहमन्त्रीको विरोध गरे होइन, गृहमन्त्रीलाई एउटा सल्लाह दिएको, सुझाव दिएको।
सुझाव दिनुभएको
किनभनेदेखि उहाँ चाहिँ र उहाँ एउटा देशको अरूभन्दा त अरू त भए भयो एउटै ढङ्गको मुला भयो, उहाँले केही गर्नुहुन्छ कि भनेर पठाउँदा पनि आज खै न्याय पाए त? आज त्यही चितवनको घटनाको न्याय पाए त उहाँ गृहमन्त्री भएपछि भयो। एउटा कलेजको बच्चाको त्यो आत्महत्या खै गर्नुभयो, अनि निर्मला पन्त हत्या लाउँछु भने खै गर्नुभयो त? तर उहाँलाई पनि गर्नु नगरे है गर्नु नदिए हो म केही जान्दिनँ, तर उहाँले पनि जति बोल्नु भएको थियो भन्नुहुन्छ, जति गर्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु भन्नुहुन्थ्यो। तर सत्तामा पुगेपछि खै देखिनँ मैले।
देखिएन है। यो पछिल्लो समय नेपालको राजनीतिको अवस्थाको बारेमा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले त भविष्यवाणीहरू केही गर्नुहुन्छ होला होइन? के यो सरकार चाहिँ कहिलेसम्म टिक्छ होला?
सरकारसम्म त्यस्तै त्यस्तै जान्छन् त टिकाइहाल्छ। उनीहरू त टिकाउनुको लागि त्यहाँ ओल्लो पल्लो लिएर टिका लाग्छन्, मिलिजुली खाछन् त, अनि टिकाउनुलाई गरे नि कहिलेसम्म टिक्छ र कहिले जान्छ भन्ने कुरै छैन नि। एउटाले गएर यहाँनिर अगाडि चाहिँ कुट्या जस्तो गर्छन्, तँ कुट्या जस्तो म रुया जस्तो गर्छु भनेर उनीहरू मिलाएछन् त, अनि के को चाहियो सरकार? उनीहरू टिक्नै लागि गएको हो, त्यो खानै लागि गएको।
हो,
मामा घोडे मेरो हामीले दिएको तिरेको कर खानै लागि गएको हुने।
यहाँ तपाईँलाई आरोप चाहिँ यहाँ के लगाइरहेछन् भने नि, तपाईँलाई पैसा खुवाएर यसो न यहाँ आज माइती घरमा चाहिँ बाजा बजाउन र यो उसको लागि झाँक्रीको उसमा आउनु भएको रे, के तपाईँहरूले पैसा खाएर यहाँ आउनु भएको थियो आज?
खै कसले खुवायो कहाँ खुवायो, म भातै खान नखाने मान्छेलाई कसले खायो कहाँ दियो म जान्दिनँ। मलाई चाहिँ यस्तो सब कार्यक्रम छ भन्नुभयो, एउटा संस्कृतिमा चाहिँ दमन भएको हुँदाले चाहिँ त्यसको लागि चाहिँ मैले म आएको हो।
संस्कृतिमाथि जसले दमन गरेको थियो त्यसको विरोधका लागि तपाईँहरू आज यहाँ उपस्थित।
त्यसको विरोधलाई हाम्रो संस्कृति बच्नुपर्छ। हाम्रो चाहिँ विभिन्न कला संस्कृति बाहुन, छेत्री, राई, लिम्बू, मगर, गुरुङ, तामाङ विभिन्न छौँ हाम्रो होइन, थारू समेत विभिन्न 36 जात छ हाम्रो नेपालमा। त्यसको संस्कृति कला बच्नु पऱ्यो, आफ्नो कुलपितृ बच्नु पऱ्यो। यो होइन कि विदेशीको धर्मको इसारामा चल्नु भएन नेपाल सरकार। हाम्रो आफ्नो सरकार, हाम्रो जनताको सरकार हो, त्यो ठाउँमा पुर्याएको जनताले हो। पहिला पनि हामी जस्तै तपाईँहरू जस्तै हामी जस्तो यो ठाउँमा चप्पल लाएर हिँडेका हुन् उनीहरू पनि। के को चाहिँ उनीहरू सरकार भएर गएको हो र, यहाँकै बासिन्दा हो र, यहाँकै खानदान हो र?
माइती घर मण्डलामा छौँ। यो माइती घर मण्डलाको दृश्य हो। यतातिर झाँक्रीहरूको प्रदर्शन देखिरहेको छ। झाँक्रीहरूले आफ्नो कला प्रदर्शन गरिरहेको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ र आफ्नै कला वेशभूषामा यहाँ माइती घरमा आज उपस्थित भएको दृश्य हामीले तपाईँलाई देखाइरहेका छौँ। यहाँ सांस्कृतिक प्रतिरोध भनेर लेखिएको छ। ऐतिहासिक कालदेखि औपनिवेश राज्यद्वारा स्वदेशी राष्ट्रहरूमा अतिक्रमण विरुद्ध भन्ने यहाँ ब्यानर सहित यहाँ विभिन्न धर्मका विभिन्न आफ्नो कला संस्कृतिका व्यक्तिहरू यहाँ उपस्थित भएको हामीले तपाईँहरूलाई देखाइरहेका छौँ। यहाँ आफ्नै वेशभूषामा आफ्नै कला संस्कृति देखाइरहेको हामीले तपाईँलाई दृश्य देखाइरहेका छौँ।
बाहिरबाट आएर यहीँ चप्पल लाएर हिँड्ने मान्छे होइनन् र त्यो ठाउँमा पुरा हामीले हो। अनि फेरि किन हामीलाई चाहिँ दमन गर्नुहुन्छ त? त्यसको लागि चाहिँ र जुन जग्गा आए पनि खाने छु र जुनै सरकार आए पनि जनताले न्याय नपाउने, जनताले केही गर्छु भन्नु नपाउने, जनताले बोल्नु नपाउने, जनताले आएर दोबाटोमा यसरी बोल्यो भनेदेखि पानीको फोहोर हान्ने, असिया छान्ने, मार्ने, अनि के छ र अरू के छ? केही छ त? अनि सरकार छ भन्नुहुन्छ, कहाँ छ सरकार?
छैन है। के भन्न चाहनुहुन्छ सरकार अथवा उच्च ओहदामा बसेका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसो भए?
उच्च ओहदामा बसेका व्यक्तिहरूलाई मोटाउनुहोस्, अलिक मोटाउनु भएको छैन, अझै मोटाउनुहोस्, अझै केही वर्ष 84 मोटाएर बस्नु भन्न चाहन्छु नि। अब के भन्नु, अरू के भन्नु?
अरू के छैन भने?
पीडित छ जनता, दुखी छौँ हामी, गरिब छौँ हामी, हाम्रो आफ्नो संस्कृति धर्म संस्कृति बचाउनलाई दिएका छैनन्। मठ मन्दिरलाई चाहिँ भत्काएर हिँडेका छन्, लत्याएर हिँडेका छन्, ढुङ्गा पूजा हुन्छ भनेर भन्छन्। अनि त्यो भएको कारणले चाहिँ मोटाएर बस्नुहोस्। अब हुनु त नेपाली जनता पनि सबै भेडो छन्, म नेपाली जनतालाई कुरा गर्छु। अहिले पनि पूर्वमा पनि जति भने पनि उही नेपाली काङ्ग्रेस एमाले त अघि छ नि त्यहाँको चुनावमा पनि। अनि जनता कहाँ छ नि? जनता सुध्रिँदैन। नेपालको जनता सुध्रिनुलाई सोमालिया कम्बोडिया भएर बच्चा काखी चेपेर भाग्नुपर्छ, अनि मात्रै नेपाली जनता सुध्रिन्छन्, नभए नेपाली जनता सुध्रिँदैनन्। जुनै नयाँले केही गर्छु भनेर आउँदालाई आउनेलाई पनि गर्नु दिँदैनन्।
नेपाली जनता सुध्रिनका लागि चाहिँ के गर्नु पर्यो त? कस्तालाई कसलाई चुनिदिनु पर्यो त नेपाली जनताले?
नेपाली जनता सुध्रिनुको लागि अब 79कै चुनावमा थियो नि त बाटो, खै त सके त गर्छु भने
अनि 79को चुनावमा त रवि लामिछानेलाई 21 सिट दिएर पठाए त नेपाली जनताले, 21 सिट।
एउटालाई दिएर हुन्छ, एउटालाई दिएर हुन्छ, उहाँभन्दा अरू थिएनन्, अरू मान्छे थिएनन्, ल हुन्छ,
अनि को थिए त अरू? को थिए त? को थिए त अरू?
अरू थिए नि, अरू अरू पार्टीहरू छैनन्।
तपाईँले चुनावमा जिताइदिनु पर्यो त्यसो भए।
मलाई चुनावमा जिताउनु मैले भने होइन, तर त्यहाँ जानेले राम्रो गर्नु सक्नु पऱ्यो नि त भन्नु खोजेको बस। मैले चुनावमा मैले राजनीति जस्तो घिना फोहोरी त देशमा अरू केही पनि छैन, सबभन्दा फोहोरी राष्ट्र नेपालमा राजनीति फोहोरी छ हो। त्यो हुनाले मलाई फोहोरीमा, मलाई त्यो दलदलमा मलाई ढुक्नु छैन। त्यहाँ जाने चाहिँ र जस्तै गए राम्रा काम गर होइन भन्नु मात्रै मैले सूचना दिने हो। र तिमीहरू पनि त्यही ढङ्गको मुला, तिमीहरू पनि त्यही सरकारसँग चाहिँ र मिलिजुली भवत गर्छौ भने त भन्नु केही छैन। तिमीहरूलाई पनि एक दिन न एक दिन सतीको सराप लाग्न सक्छ ओहदामा बस्नेहरूलाई। जनता त्यसै रुएर बसेका छन्, त्यसै रुएर भट्किया छैनन् क्या, त्यो भएर हुनसक्छ। तपाईँहरू जस्तो मिडियामा आएर बोलेको छु, यो हुनसक्छ अवश्य अवश्य।
हस्, धन्यवाद।
धन्यवाद सर,
नमस्कार,
धन्यवाद।
हजुरको शुभ नाम?
मेरो सीता सुनुवार, माता सीता सुनुवार, म राई सुनुवार हो,
कहाँबाट यहाँ माइती घरमा आइपुग्नुभयो तपाईँ?
म बालाजुदेखि।
बालाजुदेखि।
हजुर,
यहाँ माइती घरमा चाहिँ किन आउनु भएको?
अब त्यो सोच्ने कुरै छैन, हजुरहरूको यत्रो मिडियाले खेजेर किन आउनु भन्नु, हाम्रो संस्कृति बचाउन आएको नि।
संस्कृति बचाउन भएको।
हजुर,
यो सरकारले चाहिँ हाम्रो संस्कृति बचाइदिएन त्यसो भए?
नेपालमा सरकार कहाँ छ?
सरकार छैन?
कहाँ छ? भएदेखि आज यस्तो हुन्थ्यो, भएदेखि एउटा मन्दिरमा जाने गुरुहरूलाई दिनरात बुट बजार थियो। नेपालमा सरकार भइदिएदेखि गरिबलाई ऐन, धनीलाई चयन छ। कहाँ छ सरकार नेपालमा? छ भन्नुभएको छ, म त देख्दिनँ नेपालको सरकार।
सरकारै छैन?
भएदेखि यस्तो हुन्थ्यो त।
तपाईँहरूलाई अन्याय चाहिँ के के पर्यो भनिदिनुहोस् न।
अन्याय सबैमा परेको छ, बेरोजगारी छ देशमा, रोजगार छैन, दिनधारै युवाहरू विदेशिनु परेको छ। पहिला गृहमन्त्रीले म सबै नेपाल फर्काउँछु, रोजगारी दिन्छु भन्नुहुन्थ्यो, अहिले उहाँकै पालामा कति विदेशी नेपाली युवाहरू विदेशिया छन्, त केमा छ त नेपालमा? अनि
अब तपाईँहरू त भविष्यवाणी पनि हेर्ने, सबै कुराहरू पनि उ गर्नुहुन्छ। अहिलेका गृहमन्त्रीज्यूले पहिला जे जे बोल्नु भएको थियो त्यो कुरा पुरा गर्नु भएको छ कि छैन जस्तो लाग्छ, अथवा यो सरकार कहिलेसम्म टिक्छ जस्तो लाग्छ?
भए भए हामी किन चाहिँ उहाँलाई चाहिँ र उ गर्नु पर्थ्यो त? भए भए पुग्या भएदेखि उहाँ पनि उइड्याङको मुला त रहेछन् नि। जहाँसम्म लाग्छ मैले उहाँले पनि अब नगरे हो कि गर्नु नदिए हो त्यो म जान्दिनँ, तर उहाँकै पालामा चाहिँ एउटा गृहमन्त्री भइसकेपछि उहाँकै पालामा चाहिँ एउटा धर्मगुरु चाहिँ र भनौँ न माथि चाहिँ एउटा माथि चाहिँ र बुद्धिस्टमाथि जुत्ता बजाएर देख्नुभयो नि त तपाईँहरूले माथि उहाँ भद्रकालीमा।
यो भनिराख्नु भएको छ। फेरि हाम्रै नेपाली जनताले चाहिँ तपाईँले पनि आज धार्मिक रूपमा पहिरनमै यहाँ उपस्थित हुनुभएको छ, उहाँहरूले पनि फेरि तपाईँलाई गाली गर्नु होला। यो नेपाली जनताले चाहिँ हाम्रो कमेन्टमा चाहिँ उहाँहरूले पनि फेरि के गाली गर्नु होला भने आफै धर्म संस्कृति बनेर आएको छ, यही गृहमन्त्रीको चाहिँ विरोध गरेको छ भनेर फेरि गाली गर्नु होला।
कसले गृहमन्त्रीको विरोध गरे होइन, गृहमन्त्रीलाई एउटा सल्लाह दिएको, सुझाव दिएको।
सुझाव दिनुभएको
किनभनेदेखि उहाँ चाहिँ र उहाँ एउटा देशको अरूभन्दा त अरू त भए भयो एउटै ढङ्गको मुला भयो, उहाँले केही गर्नुहुन्छ कि भनेर पठाउँदा पनि आज खै न्याय पाए त, आज त्यही चितवनको घटनाको न्याय पाए त उहाँ गृहमन्त्री भएपछि भयो। एउटा कलेजको बच्चाको त्यो आत्महत्याको खै गर्नुभयो, अनि निर्मला पन्त हत्या लाउँछु भन्दा खै गर्नुभयो त। तर उहाँलाई पनि गर्नु नगरे है गर्नु नदिए हो म केही जान्दिनँ, तर उहाँले पनि जति बोल्नु भएको थियो भन्नुहुन्छ, जति गर्छु त्यति बोल्छु, जति बोल्छु त्यति गर्छु भन्नुहुन्थ्यो। तर सत्तामा पुगेपछि खै देखिनँ मैले।
देखिएन है। यो पछिल्लो समय नेपालको राजनीतिको अवस्थाको बारेमा म तपाईँलाई सोध्न चाहन्छु। तपाईँले त भविष्यवाणीहरू केही गर्नुहुन्छ होला होइन, के यो सरकार चाहिँ कहिलेसम्म टिक्छ होला?
सरकारसम्म त्यस्तै त्यस्तै जान्छन् त टिकाइहाल्छ उनीहरू त टिकाउनुको लागि त्यहाँ वल्लो पल्लोलाई लिएर टिकालाई मिलिजुली खाछन् त, अनि टिकाउनुलाई गरे नि कहिलेसम्म टिक्छ र कहिले जान्छ भन्ने कुरै छैन नि। एउटाले गएर यहाँनिर अगाडि चाहिँ कुट्या जस्तो गर्छन्, तँ कुट्या जस्तो म रुया जस्तो गर्छु भनेर उनीहरू मिलाएछन् त, अनि के को चाहिएर सरकार हो? उनीहरू टिक्नै लागि गएको हो, त्यो खानै लागि गएको।
हो,
मामा घोडी मेरो हामीले दिएको तिरेको कर खानै लागि गएको हुने।
यहाँ तपाईँलाई आरोप चाहिँ यहाँ के लगाइरहेछन् भने नि, तपाईँलाई पैसा खुवाएर यसो न यहाँ आज माइती घरमा चाहिँ बाजा बजाउन र यो उसको लागि झाँक्रीको उसमा आउनु भएको अरे। के तपाईँहरूले पैसा खाएर यहाँ आउनु भएको थियो आज?
खै कसले खुवायो कहाँ खुवायो, म भातै खान नखाने मान्छेलाई कसले खायो कहाँ दियो म जान्दिनँ। मलाई चाहिँ यस्तो सब कार्यक्रम छ भन्नुभयो, एउटा संस्कृतिमा चाहिँ दमन भएको हुँदाले चाहिँ त्यसको लागि चाहिँ म आएको हो।
संस्कृतिमाथि जसले दमन गरेको थियो त्यसको विरोधका लागि तपाईँहरू आज यहाँ उपस्थित
त्यसको विरोधलाई हाम्रो संस्कृति बच्नुपर्छ। हाम्रो चाहिँ विभिन्न कला संस्कृति बाहुन छेत्री राई लिम्बू मगर गुरुङ तामाङ विभिन्न छौँ हाम्रो होइन, थारू समेत विभिन्न 36 जात छ हाम्रो नेपालमा। त्यसको संस्कृति कला बच्नु पऱ्यो, आफ्नो कुलपितृ बच्नु पऱ्यो। यो होइन कि विदेशीको धर्मको इसारामा चल्नु भएन नेपाल सरकार। हाम्रो आफ्नो हाम्रो जनताको सरकार हो, त्यो ठाउँमा पुर्याएको जनताले हो। पहिला पनि हामी जस्तै तपाईँहरू जस्तै हामी जस्तो यो ठाउँमा चप्पल लाएर हिँडेका हुन् उनीहरू पनि। के को चाहिँ उनीहरू सरकार भएर गएको हो र, यहाँकै बासिन्दा हो र, यहाँकै खानदान हो र, बाहिरबाट आएर यहीँ चप्पल लाएर हिँडेको मान्छे होइनन् र त्यो ठाउँमा पुरा हामीले हो। अनि फेरि किन हामीलाई चाहिँ दमन गर्नुहुन्छ त? त्यसको लागि चाहिँ र जुन जग्गा आए पनि खाने छु र जुनै सरकार आए पनि जनताले न्याय नपाउने, जनताले केही गर्छु भन्नु नपाउने, जनताले बोल्नु नपाउने, जनताले आएर दोबाटोमा यसरी बोल्यो भनेदेखि पानीको फोहोर हान्ने, असिया छान्ने, मार्ने, अनि के छ र अरू के छ, केही छ त? अनि सरकार छ भन्नुहुन्छ, कहाँ छ सरकार?
छैन है। के भन्न चाहनुहुन्छ सरकार अथवा उच्च ओहदामा बसेका व्यक्तिहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ त्यसो भए?
उच्च ओहदामा बसेका व्यक्तिहरूलाई मोटाउनुहोस्, अलिक मोटाउनु भएको छैन, अझै मोटाउनुहोस्, अझै केही वर्ष 84 मोटाएर बस्नु भन्न चाहन्छु नि। अब के भन्नु, अरू के भन्नु?
अरू के छन् भने
पीडित छ जनता, दुखी छौँ हामी, गरिब छौँ हामी, हाम्रो आफ्नो संस्कृति धर्म संस्कृति बचाउनलाई दिएका छैनन्। मठ मन्दिरलाई चाहिँ भत्काएर हिँडेका छन्, लत्याएर हिँडेका छन्, ढुङ्गा पूजा हुन्छ भनेर भन्छन्। अनि त्यो भएको कारणले चाहिँ मोटाएर बस्नुहोस्। अब हुनु त नेपाली जनता पनि सबै भेडो छन्, म नेपाली जनतालाई कुरा गर्छु। अहिले पनि पूर्वमा पनि जति भने पनि उही नेपाली काङ्ग्रेस एमाले त अघि छ नि त्यहाँको चुनावमा पनि। अनि जनता कहाँ छ नि? जनता सुध्रिँदैन। नेपालको जनता सुध्रिनुलाई सोमालिया कम्बोडिया भएर बच्चा काखी चेपेर भाग्नुपर्छ, अनि मात्रै नेपाली जनता सुध्रिन्छन्, नभए नेपाली जनता सुध्रिँदैनन्। जुनै नयाँले केही गर्छु भनेर आउनेलाई पनि गर्नु दिँदैनन्।
नेपाली जनता सुध्रिनका लागि चाहिँ के गर्नु पर्यो त? कस्तालाई कसलाई चुनिदिनु पर्यो त नेपाली जनताले?
नेपाली जनता सुध्रिनुको लागि अब 79कै चुनावमा थियो नि त बाटो, खै त सके त गर्छु भने
अनि 79को चुनावमा त रवि लामिछानेलाई 21 सिट दिएर पठाए त नेपाली जनताले, 21 सिट।
एउटालाई दिएर हुन्छ, एउटालाई दिएर हुन्छ, उहाँभन्दा अरू थिएनन्, अरू मान्छे थिएनन्, ल हुन्छ,
अनि को थिए त अरू? को थिए त? को थिए त अरू?
अरू थिए नि, अरू अरू पार्टीहरू छैनन्।
तपाईँले चुनावमा जिताइदिनु पर्यो त्यसो भए।
मलाई चुनावमा जिताउनु मैले भने होइन, तर त्यहाँ जानेले राम्रो गर्नु सक्नु पऱ्यो नि त भन्नु खोजेको बस। मैले चुनावमा मैले राजनीति जस्तो घिना फोहोरी त देशमा अरू केही पनि छैन, सबभन्दा फोहोरी राष्ट्र नेपालमा राजनीति फोहोरी छ हो। त्यो भन्नाले मलाई फोहोरीमा, मलाई त्यो दलदलमा मलाई ढुक्नु छैन। त्यहाँ जाने चाहिँ र जस्तै गए राम्रा काम गर होइन भन्नु मात्रै मैले सूचना दिने हो। र तिमीहरू पनि त्यही ढङ्गको मुला, तिमीहरू पनि त्यही सरकारसँग चाहिँ र मिलिजुली भवत गर्छौ भने त भन्नु केही छैन। तिमीहरूलाई पनि एक दिन न एक दिन सतीको सराप लाग्न सक्छ ओहदामा बस्नेहरूलाई। जनता त्यसै रुएर बसेका छन्, त्यसै रुएर भट्किया छैनन् क्या।
त्यो भएर हुनसक्छ। तपाईँहरू जस्तो मिडियामा आएर बोलेको छु, यो हुनसक्छ अवश्य अवश्य।
हस्, धन्यवाद।
धन्यवाद सम्पूर्ण।